Welcome to Technical School YouTube channel. This is me Raju and it is the first tutorial on QBasic programming tutorial series. आज यस भिडियोमा हामी फर्स्ट प्रोग्राम रन गर्नेछौँ हेलो वर्ल्ड र यस प्रोग्रामलाई सेभ गर्न, सेभ भएको प्रोग्रामलाई ओपन गर्न र नयाँ फाइल क्रिएट गर्न सिक्नेछौँ। फर्स्ट प्रोग्राम क्रिएट गर्नका लागि फर्स्ट स्टेटमेन्ट हुन्छ CLS। CLS को पुरा रूप हुन्छ क्लियर स्क्रिन, जसले चाहिँ स्क्रिनलाई सफा गर्ने काम गर्छ। त्यसपछि अब सेकेन्ड स्टेटमेन्ट हालौँ PRINT print। Print स्टेटमेन्टले चाहिँ कुनै पनि स्ट्रिङलाई अथवा नम्बरलाई डिस्प्ले गराउने काम गर्छ। ल स्ट्रिङ हो भने त्यसलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ। अहिले हेलो वर्ल्ड यसलाई प्रिन्ट गरौँ, डबल इन्भर्टेड कमा क्लोज। त्यसपछि प्रोग्राम सकिसकेपछि अन्तिममा इन्ड गर्ने। अब प्रोग्राम रन गर्नको लागि रनमा जाने, त्यसपछि स्टार्टमा क्लिक गर्ने। अब यहाँ देखिरहेको छ हेलो वर्ल्ड, हाम्रो प्रोग्राम रन भयो। Press any key to continue, कुनै पनि एउटा की थिच्ने, प्रोग्राम कन्टिन्यू हुन्छ। CLS ले स्क्रिन क्लियर गर्यो, त्यसपछि गएर प्रिन्टले हेलो वर्ल्ड यो जुन स्ट्रिङ थियो यसलाई प्रिन्ट गर्यो र इन्ड स्टेटमेन्टले चाहिँ प्रोग्राम सकिएको जनायो। अब यो प्रोग्रामलाई सेभ गर्नका लागि फाइलमा जाने, फाइलमा गइसकेपछि सेभमा क्लिक गर्ने। अब यहाँ यो save in dialog box, save as dialog box, save as dialog बक्समा यहाँ फाइल नेम मागिरहेको छ, फाइल नेम दिउँ। Suppose first P1 program 1.bas। File name दिँदाखेरि ध्यान दिनुपर्ने कुरा, फाइल नेम दिँदाखेरि हामीले आठवटा क्यारेक्टरसम्मको प्राइमेरी फाइल नेम दिन सक्छौँ र फाइल एक्सटेन्सन चाहिँ .bas हुनुपर्छ। यदि आठवटा क्यारेक्टरभन्दा बढी क्यारेक्टरको फाइल नेम भयो भने यसले फाइल नेम एक्सेप्ट गर्दैन। सपोज यो जुन यो फाइल नेम आठवटा क्यारेक्टरभन्दा बढीको छ .bas यो गरियो भने चाहिँ ब्याड फाइल नेम यसरी मेसेज दिइरहेको छ, ब्याड फाइल नेम भन्छ। त्यसैले हाम्रो file name should have up to 8 characters, p1.bas। अब यसलाई ओके गर्ने, हाम्रो फाइल सेभ भयो। फाइलको नाम हो pone.bas, यहाँ माथि देखिरहेको छ। अब नयाँ फाइल क्रिएट गर्नका लागि फाइल मेनुमा जाने, त्यसपछि न्यू प्रोग्राममा क्लिक गर्ने, नयाँ प्रोग्राम स्टार्ट गर्न। यो भयो हाम्रो नयाँ प्रोग्राम। अब यसमा फेरि हामी अर्को प्रोग्राम लेखेर रन गर्न सक्छौँ। अब फेरि पुरानै हाम्रो जुन अगाडि सेभ भएको फाइल थियो त्यसलाई ओपन गर्नका लागि फाइल मेनुमा जाने, त्यसपछि फेरि ओपन प्रोग्राममा क्लिक गर्ने। ओपन प्रोग्राममा क्लिक गरिसकेपछि हाम्रो फाइल नेम टाइप गर्ने। फाइल नेम बक्समा हाम्रो फाइलको नेम के हो, p1.bas। Okay, one or more loaded files are not saved, save then। ए यो सेभ गर्ने कि भनेर सोचिरहेको छ, नो, सेभ नगर्ने। यो भयो हाम्रो पुरानो फाइल नेम, पुरानो फाइल। यसलाई फेरि हामी रन गर्न सक्छौँ, यसलाई फेरि पनि हामी मोडिफाई पनि गर्न सक्छौँ। Print welcome to QBasic programming, welcome to QBasic programming, यसरी रन गर्न सकिन्छ।